जय नेपाल। स्थानीय निर्वाचनको हामी चुनाव प्रचार प्रसार समितिको दौडानमा छौँ। यो स्थानीय निर्वाचनको चुनाव हामीमाझ झन्डै 20 वर्ष पछाडि आइपुगेको छ। त्यसैले यो चुनावलाई हामीले पर्वको रूपमा, उत्सवको रूपमा विपक्षीसँग पनि मित्रवत व्यवहार गर्दै व्यापक सहभागिताको जनाउँदै यो चुनावलाई भव्य रूपमा सम्पन्न गर्नुपर्छ। यो चुनावमा हामी किन उठ्यौँ त, यो चुनावमा हामीले जितेपछि के गर्ने त भन्ने सवालमा यो गाउँमा हामीले धेरै विकास र निर्माणका कामहरू गर्नुपर्ने छ, गर्छौँ। के के काम गर्ने भन्दाखेरि मूलत यो हाम्रो नगर महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा भौतिक पूर्वाधारले भरिपूर्ण, प्राविधिक दृष्टिकोणले सम्पन्न, सुन्दर, शान्त, स्वच्छ, सफा, हराभरा नगर वडा बनाउनको लागि हामीले गर्नुपर्ने काम के छ, के के काम गर्दाखेरि त्यो सबै सम्पन्न हुन्छ, ती सबै कामहरू हामी गर्नेछौँ र हामी त्यस्तो काम गर्ने छैनौँ जुन काम गर्न नहुने हो। अब म भन्छु त्यो काम कसरी गर्ने त भन्दा हामी गाउँमा जनतासँग हातेमालो गर्दै जनताको व्यापक सहभागितामा, जनताको विकास निर्माणमा प्रत्यक्ष सहभागी भएर जनताकै निर्देशनमा, जनताकै सल्लाह र सहमतिमा, जनताकै सुपर्यवेक्षणमा हामीले विकास निर्माणको काम सम्पन्न गर्नेछौँ। र अन्तमा म के भन्न चाहन्छु भने यो 20 वर्ष पछाडि आएको चुनावलाई भव्य रूपमा सम्पन्न हामी गर्ने नै छौँ। र चुनावको समयमा यो वडावासीलाई म भन्न चाहन्छु, तपाईँहरूले मतदानको समयमा विवेक प्रयोग गर्नुहोस् र कुशल नेतृत्वलाई छान्नुहोस् र आफ्नो यो वडामा विकासको लागि निश्चितता प्रदान गर्नको निमित्त नेपाली काँग्रेसको सातैवटा रुख चिन्हमा छाप लगाई हामीलाई विजयी गराउने हुनेछ र सेवा गर्ने मौका दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। हस्त धन्यवाद। जय नेपाल।